हेलो साथीहरू, आज फेरि पनि एउटा भिडियो लिएर उपस्थित भएको छु र आज भनेको तपाईले हेर्नु भएको होला राष्ट्रिय जीवन बीमा कम्पनीको पनि भ्याकेन्सी आएको रहेछ र यसको बारेमा मैले जानेको जति र त्यहाँ भ्याकेन्सीमा उल्लेख गरेको जति मैले तपाईसँग सेयर गर्नेछु र तपाईँले त्यो क्याटेगोरी अनुसार तपाईँले एलिजिबल हुनुहुन्छ कि नै हैन, त्यसको बारेमा सम्पूर्ण इन डिटेल तपाईँले कुरा गर्न सक्छु, कुरा गर्छु र त्यसको बारेमा तपाईँले सके जति तपाईँले धेरै इन्फर्मेसन पाउनुहुन्छ र यहाँबाट तपाईँले कन्फर्म हुनुहुन्छ तपाईँले एलिजिबल हुनुहुन्छ कि नै भनेर। सबभन्दा सुरुमा मैले तपाईँको जुन भ्याकेन्सी खुलाएको छ त्यो भ्याकेन्सीको बारेमा कुरा गर्छु र सबभन्दा पहिला मैले के के बारेमा कुरा गर्छु भन्ने कुरा मैले यहाँ सेक्सन आउटलाइन गरेको छु र त्यो सेक्सन आउटलाइनमा रहेर नै हामी सम्पूर्ण कुरा गर्नेछौँ। यो सेक्सन आउटलाइनमा तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि एउटा आरजेबिएलसी को भ्याकेन्सी छ, कहिले आएको छ भन्ने कुरा छ, त्यसपछि कुन कुन पदमा आएको छ है, कुन कुन पदमा आएको छ त्यसको बारेमा हामी इन डिटेल कुरा गर्छौँ। त्यसपछि दस्तखत दिने मिति के के छ त, दस्तखत दिने मिति कतिसम्म छ भनेर त्यसको बारेमा पनि कुरा गर्छौँ। योग्यता के के हुनुपर्छ, योग्यता के के चाहिन्छ, त्यसपछि उमेर हद कतिसम्म चाहिन्छ भनेर भनेको छ। अनि त्यसपछि दस्तखत दस्तुर कति चाहिन्छ हैन, दस्तुर तपाईँले के कति तिर्नुपर्ने हुन्छ र तपाईँले कति कति सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ त भन्दा त्यसको बारेमा यो सबै यी तावत कुराको बारेमा हामी इन डिटेलमा कुरा गर्छौँ। र सबभन्दा सुरुमा हामी केही ढिला नगरिकन सर्ट भिडियोमा नै तपाईँलाई मैले विदिन 5 मिनट हैन, विदिन 5 मिनटमा सबै इन्फर्मेसन तपाईँले पाउनुहुन्छ र तपाईँले आफूलाई त्यो अनुसारको आफूलाई तपाईँले चित्त बुझाउनुहुन्छ र तपाईँले एलिजिबल हुनुहुन्छ भने तपाईँले भ्याकेन्सी फिलअप पनि गर्न सक्नुहुन्छ है त। र आज भनेको तपाईँले यो आरजेबिएल को भनेपछि राष्ट्रिय जीवन बीमा कम्पनीको भ्याकेन्सी कहिले आएको त भन्दाखेरि आजै नै आएको हो, भनेपछि 2083 साल 3 को महिना 19 गते आएको हो भनेर बुझ्नुपर्ने हुन्छ तपाईँहरूलाई। र आजै खुलेको भ्याकेन्सी कुन कुन लेभलको खुलेको छ त भन्दाखेरि कुन कुन पदको लागि खुलेको छ भनेपछि 8औं पदको लागि हो, अनि त्यसपछि 6 पदको लागि हो, 6 लेभलको लागि, अनि त्यसपछि 4th लेभलको लागि खुलेको छ है त। यो तपाईँको तीनटा लेभलको खुलेको छ यसमा भ्याकेन्सी है त। अनि त्यसपछि अर्को कुरा दस्तखत दरखास्त दिने मिति के छ त भन्दाखेरि
दरखास्त दिने मिति भनेको तपाईँले अहिले जुन 21 गते 19 गते छ त्यो 19 गतेको 21 दिनभित्र है, त्यो आज भ्याकेन्सी खुलाएको दिनदेखि 19 दिनभित्र तपाईँले के गर्नुपर्छ, एप्लिकेसन फिलअप गर्नुपर्ने हुन्छ र अनलाइनमा तपाईँले एप्लिकेसन फिलअप गर्न सक्नुहुन्छ है। अर्थात् तपाईँले कति गतेसम्म तपाईँले एप्लिकेसन एप्लाई गर्न सक्नुहुन्छ भन्दाखेरि यो 83 4 को महिना 7 गतेसम्म तपाईँले के गर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ। र दोबर दस्तुरमा कहिले हो त भन्दाखेरि थप तपाईँले 7 दिन भनेपछि तपाईँले 83 साल 4 को महिना 14 गतेसम्म तपाईँले दोबर दस्तुरमा पनि एप्लाई गर्न सक्नुहुन्छ है त। त्यसपछि अर्को योग्यता के छ त भन्दा योग्यता हामीले हेर्दै गर्दाखेरि तपाईँले 8औं तहको लागि मास्टर गरेको हुनुपर्छ है, 8औं तहको लागि कति गर्नुको हुनुपर्छ, मास्टर। अनि त्यसपछि 6औं तहको लागि ब्याचलर हुनुपर्ने हुन्छ। ब्याचलर तपाईँको क्लियर छ भने 6औं तहमा तपाईँले फिलअप गर्न सक्नुहुन्छ है, एप्लाई गर्न सक्नुहुन्छ भ्याकेन्सी। अनि 4औं तहको लागि +2 चाहिन्छ। ओके। अनि त्यसपछि अर्को उमेर हद के छ त, 4औं तहको लागि तपाईँले 18 देखि 35 वर्ष भनेपछि 18 पुगेको हुनुपर्छ, अहिले भ्याकेन्सी एप्लाई गर्दै हुनुहुन्छ भने त्यो दिन पुगेको हुनुपर्छ र अर्को तपाईँले 35 वर्ष ननागेको हुनुपर्छ भनेर भन्छ। त्यसपछि 6औं तहको लागि 21 वर्ष पुगेको हुनुपर्छ र 35 वर्ष ननागेको हुनुपर्छ। त्यसपछि 8औं तहको लागि तपाईँको 21 वर्ष पुगेको हुनुपर्छ र 45 वर्ष ननागेको हुनुपर्छ भनेर भन्छ। त्यसपछि महिला र अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्छ भनेर भनेको छ। त्यसपछि अर्को के छ त भन्दाखेरि दस्तुर के त, दस्तुर कति छ त भनेपछि यो 8औं र 6औं लेभलको लागि तपाईँले दस्तुर 1200 लाग्छ र थप समावेशीको लागि तपाईँले कति लाग्छ त भन्दाखेरि 400 लाग्छ है। त्यसपछि 4औं लेभलको लागि 800 लाग्छ र थप समावेशी समूहको लागि तपाईँले कति लाग्छ त भन्दाखेरि 200 लाग्छ। अनि त्यसपछि कति कति सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ त भन्दा तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले यो कति कति सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एउटा 8औं लेभलको लागि एकजनाको मात्र खुलाएको छ, त्यसपछि 6औं लेभलको लागि 17 जनाको मात्र खुलाएको छ र 4औं लेभलको लागि 18 जनाको मात्र खुलाएको छ है त, 18 जनाको लागि खुलाएको छ। र तपाईँले
तपाईँले यो सबै क्याटेगोरी हेर्दै गर्दाखेरि तपाईँले फिट हुनुहुन्छ कि नै, तपाईँले फिट हुँदाखेरि यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भनेपछि यो तपाईँले फिट हुनुहुन्छ भने एप्लाई गर्नुहोला हैन। र अरू तपाईँले फर्दर इन्फर्मेसन अथवा केही डाउट्स भयो भने तपाईँले यसमा कमेन्ट गरिदिनु होला के के छ, र भिडियो पनि के के सुधार गर्नुपर्ने छ त्यसको लागि पनि कमेन्ट गरिदिनु होला। र अर्को कुरा हामी छिट्टै नै लिएर आउनेछौँ। तपाईँले सिलेबसको कुरा अरू साथीले गर्नुभएको छ, सिलेबसको कुरा पनि छिट्टै लिएर आउनेछु। सिलेबस तपाईँले कुन लेभलको चाहियो र मैले त्यो वेबसाइटबाट कसरी सिलेबस डाउनलोड गर्ने पनि त्यो सिकाउने भिडियो साथ मैले फेरि फर्केर आउने नै छु। त्यतिसम्मको लागि हामी बिदा माग्न चाहन्छौँ। हस्त, धन्यवाद है त।